नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज वृश्चिक राशिमा चन्द्रमा रहँदाखेरि हजुरहरूको आज ग्रहले कस्तो पार्छ, स्वास्थ्य कस्तो हुन्छ, वैवाहिक जीवन कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, धन धान्य समृद्धि कसरी बढ्छ या कसरी कम्छ र परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आज कस्तो दिन पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज वैशाख महिनाको 3 गते कृष्ण पक्ष तृतीया तिथि, एप्रिल महिनाको 16 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको शुभ समय अभिजित मुहूर्त भने आज बनेको छैन, अमृतकाल बनेको छ 6:18बाट 8:05सम्म बेलुका। आजको शुभ लाभ बेला हजुरहरूले केही पनि नयाँ काम गर्दा होस् या नयाँ यात्रा गर्दा 9:17बाट 10:52सम्म गरेको काम नि सधैँ शुभ राम्रो भएर जान्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ 12:26बाट 2:01सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही पनि शुभ कार्य नगर्दा चाहिँ राम्रो हुन्छ। किनभने राहुकालमा गरेको काम नि कहिले पनि राम्रो हुँदैन, अलिकति भए पनि समस्या पर्छ। त्यस कारणले राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरले नि कसैलाई धन दिएको छ भने आज कोही प्रकारले पनि त्यो हात लागि हुन सक्ला। आज उसको राम्रो दिन बनेको छ र हजुरले पूर्वमा दिएको केही सहयोग राम्रो आज वापस पाइन्छ, हात लागि हुनेछ। त्यस्ता खालको योग आज देखाइराखेको छ। आज धन अलिकति लाभ हुन्छ र हजुरले काम गर्दाखेरि राम्रो अफर आज पाइन्छ, हजुरको मान सम्मान बढ्नेछ। आज जीवनसाथीको स्वास्थ्यमा अलिकति समस्या पर्न सक्ला, त्यसले गरेर हजुरको माहौल अलिकति बिग्रिन सक्ला, ध्यान दिनुपर्छ। र आज केरियरमा, पढाइ लेखाइमा आमा बुवाको हजुरले मार्गदर्शन लिएर अगाडि बढ्नु भने राम्रो हुन्छ। जागिर गर्नेहरूको भने प्रशंसाको पात्र आज बनिने योग देखाइरहेको छ, आनन्द लागिरहन्छ। लभ लाइफमा भने आज विवाहित जीवनमा आज जान सक्ला, विवाहको कुरा हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। परिवारमा या ससुरालीमा अलिकति झगडा हुन खोज्छ नि, त्यसमा चाहिँ बन्नुपर्छ, नभए बस्नुपर्छ, नभए हजुरको रिस्ता अलिकति अमिलो हुन सक्ला, अलिकति बिग्रिन सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले है। आजका दिनमा हजुरले विष्णु भगवानलाई स्मरण गरेर एउटा दीप जलाएर घरबाट निस्किनु भने तपाईलाई लाभ भएर जान्छ। र आज साथीसित हजुरले केही तोहफा आज पाउन सक्ने दिन बनेको छ, केही गिफ्ट एउटा पाउन सक्ने दिन बनेको छ र अलिकति ध्यान दिनु भने राम्रो हुन्छ। तपाईँको नि आज लाकी नम्बर हुन्छ 2, रातो रङ लिएर काम गर्नु तपाईँले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आज हजुरको सम्पत्ति धन लगाउने मामलामा दिन राम्रो बनेको छ। यात्रामा कोही राम्रो मान्छेसित आज भेट हुने सम्भावना हजुरलाई देखाइरहेको छ। यो यात्रा हजुरका लागि जानकारीपूर्ण, लाभकारी सिद्ध हुने हजुरको हुनेछ, जसले गर्दा कोही धन लगाउँदा पनि धन लाभको अवसर हजुरलाई पाइन सक्ने दिन देखाइराखेको छ। आज हजुरको केही समस्या थियो भने त्यो समाधान हुन्छ। नयाँ योजनामा आज काम गर्नु भने नि हजुरलाई आज राम्रो भएर जान्छ। तर हेल्थमा भने, स्वास्थ्यमा भने अलिकति परेसानी रहन्छ, किनभने हजुरको कतै एउटा पीडा हुन सक्ला र अस्पताल चक्कर लगाउनु पर्ने जस्तो योग हजुरलाई देखाइरहेको छ र ध्यान दिनुपर्छ। जागिरमा अलिकति दबाब बढ्नेछ, काम अलिकति ज्यादा हुनेछ हजुरलाई र अलिकति सम्हालिएर हजुरको अलिकति दिमागमा अलिकति टाउको लगाएर चाहिँ काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको प्यारले इन्तजार गराउँछ, पर्खिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आमा बुवाको सम्बन्धमा आज आनन्द लागिरहन्छ। तपाईँले आजका दिनमा के उपाय गर्नु भने नि सूर्य भगवानलाई जल चढाएर, रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो दिन पार हुन्छ। कोही ठुलो हजुरको काम पुरा हुन सक्ला र राम्रो एउटा केहीमा साइन गर्नु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 1, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुनलाई। मिथुन राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजको दिनमा परिस्थिति हजुरको अलिकति आउन सक्ला, भावनामा कन्ट्रोल गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। हजुरले आज केही काम गर्दा सन्तुलन बनाएर काम गर्नुपर्छ, राम्रो भएर जान्छ। कामलाई आज हजुरले अलिक भावनात्मक हुन सक्ला नि, त्यसमा चाहिँ अलिकति बस्नुपर्छ। हजुरको सोच आज ज्यादा भइरहन्छ, त्यो सोचलाई अलिकति ध्यान दिनुपर्छ। पितृ सम्पत्तिमा आज लाभ हुनेका साथमा अलिकति दबाब पनि पर्नेछ हजुरलाई आजका दिनमा। साहित्यमा हजुरको मध्यम रूपमा आज पार हुनेछ। साथीको साथमा आज कहीँ अलिकति जानु पर्ला हजुरले, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। जागिरमा कोही ठुलो ठुलो अफर अझ आउन सक्ला र पढाइमा पनि नाम कमिने दिन बनेको छ। हजुरले अलिकति ध्यान दिनु भने आज राम्रो दिन बन्नेछ। हजुरले आज प्यारमा हजुरको सम्बन्ध राम्रो बन्नेछ। फ्यामिलीमा के हुन्छ भने नि हजुरलाई आज कसैले सम्मान दिनेछन्, कोही दुःखको पहाडमा पनि हजुरलाई सहाय दिनेछन्, तर कहीँबाट पनि अलिकति नराम्रो समाचार हजुरलाई आउन सक्ला आजका दिनमा, अलिकति ध्यान दिनुपर्छ। आज तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ, लाभ पनि हुन्छ। भाइसित या कोही मित्रसित आर्थिक लाभ हुन्छ आजका दिनमा। आजको लाकी नम्बर 5 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई आज तपाईको ग्रहले कस्तो बनाएको छ, के गर्दा राम्रो हुन्छ। आज हजुरको निर्णय लिने सकारात्मक उपलब्धि आज पाउने दिन बनेको छ। सहाय पाइन्छ आज हजुरले, तर अलिकति ध्यान दिनुपर्छ काममा हजुरले, नभए लापरवाही गर्नुभयो भने नि अलिकति समस्या पर्न सक्ला। आज केही निर्णय लिनका लागि हजुरले सोच विचार गरेर लिनुभयो भने लाभदायक पनि हुन्छ, सिद्ध पनि हुन्छ। हजुरले राम्रो सोच विचार गरेर गर्नुपर्छ। आज हजुरको धनको परेशानी थियो भने त्यो आज समाधान हुन्छ, लाभ पनि हुन्छ हजुरको। आज हजुरले आफूलाई नि म स्वस्थ भएको अनुभव हुन सक्ला। जागिरमा आज कसैले आलोचना गर्न सक्लान्, कसैले कुरा काट्न सक्लान्, कसैको अलिकति नराम्रो स्थितिमा पर्न सक्ला, ध्यान दिनुपर्छ। लभ लाइफमा भने अझ जीवनसाथीको साथमा केही अलिकति झुक्किनु पर्ला नि, अलिकति कुरा गर्दाखेरि नम्रता रहेर कुरा गर्नुपर्छ। तपाईँका कुराले गरेर अलिकति तल झर्नु होला नि, अलिकति ध्यान दिनुपर्छ। केही गल्ती कदम आज नउठाउनु होला, समस्या पर्न सतर्क रहेर आज काम गर्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुन्छ। आजको दिनमा तपाईँले के उपाय गर्नु भने नि गणेश भगवानलाई दुबो चढाएर चाहिँ घरबाट निस्किनु। ओम गणेशाय नमः 21 पल्ट जपेर निस्किनु भयो भने नि यति लाभ पनि हुन्छ। परिवारको साथमा कहीँ विदेश जाने या विदेशको कोही शुभ अवसर पनि हजुरलाई आज आउन सक्ने हजुरलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। सिंह राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा परिवारमा जुट्ने निर्णय लिँदाखेरि वित्तीय मामलामा हजुरलाई सटिक निर्णय लिनुपर्छ। हजुरले चाहे जस्तै काम गर्नुपर्छ, नभए कसैको कुरा सुन्नुभयो भने खर्च अलिकति ज्यादा बढ्न सक्ला। परिवारमा जिम्मेदारी अलिकति ज्यादा हुन्छ, त्यो निभाउनका लागि हजुरले चेष्टा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सबै दिशामा हजुर आज राम्रो दिन बन्नेछ तपाईँले प्रयास गर्नुभयो भने। हजुरले कोही नयाँ योजनामा आज काम गर्दा राम्रो हुन्छ। स्वास्थ्यमा भने अलिकति तलमाथि हुन सक्ला। मौसमको लिए हजुरलाई अलिकति कष्ट हुन सक्ला, सर्दी खोकी त्यस्ता खालको हुन सक्ला। साथीसित आर्थिक परेशानी थियो भने नि आज त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। जसको जागिर छैन भने तपाईँले अगाडिदेखि चेष्टा गरेको भए जागिरको कहीँबाट समाचार पनि आउन सक्ला। हजुरको सम्बन्धमा लभ लाइफमा भने आज विश्वसनीय खत्तम हुनेछ। केही हजुरको विश्वास थिएन भने आज विश्वास पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरले देखाइरहेको छ। परिवारमा आज हजुरको काममा भावना कसैको नउडाउनु होला है, कसैलाई नराम्रो वचन नबोलिदिनु होला, अलिकति कष्ट पर्न सक्ला हजुरहरूलाई। धर्म कर्ममा दान पुण्यमा आज हजुरको मन जानेछ, राम्रो लागिरहन्छ। आज विवाहको योग्यमा लभ लाइफ जसको छ नि, विवाहको योग्य जसको छ, विवाह बन्धनमा बन्दिने आज कुरा हुनेछ। आजका दिनमा हजुरले लाकी नम्बर 9 रातो रङ लिएर हिँड्नुपर्छ, राम्रो हुन्छ।
अब जाउँ कन्या राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ त भन्दा आजको दिनमा यस्तो मान्छेसित हजुरको भेट हुन्छ नि, हजुरको जिन्दगी बदलिन सक्ला, नयाँ दिशा आउन सक्ला। हजुरले अलिकति ध्यान दिनुपर्छ। कसैसित भेट हुँदा व्यवसायमा, व्यक्तिगत जीवनमा सकारात्मक प्रभाव आज आउन सक्ने दिन देखाइरहेको छ। हजुरको आज धन कमाउनका लागि आज दिन राम्रो बनेको छ। तपाईले अलिकति चेष्टा गर्नुभयो भने राम्रो हुन्छ। आफूलाई कोही सन्तानको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको जीवनमा, करियरमा आज हजुरले केही योजना बनाएर काम गर्नु भने सफल हुने योग देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफमा प्यारमा धोका पाइन्छ है। केही कुराले हजुरले विश्वास गर्नुभयो भने धोका हुन सक्ला, सबै ठिक नहुन सक्ला। अलिकति हजुरले चेष्टा गरेर नम्रता भएर कुरा गर्नु राम्रो भएर जान्छ। परिवारमा हजुरले आज राम्रो रिस्ता निभाउनुपर्छ, मजबुत भएर जान्छ। तपाईले आज के उपाय गर्नु भने नि लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु, रातो फुल चढाउनु एउटा भने तपाईलाई धन लाभ पनि हुन्छ, कसैको सम्बन्धमा राम्रो पनि बनिनेछ। हजुरको लाकी नम्बर आजको 3, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज घरको मामलामा केही निर्णय लिने प्रबन्ध समस्यामा समाधान हुनेछ। केही निर्णय राम्रो लिनुपर्छ। परिवारको सदस्यको साथमा समझदारीको साथ काम गर्नुपर्छ। सन्तुलन बनाएर कुरा पनि कन्ट्रोल गरेर कसैसित कुरा काट्ने नगरिदिनु होला। आजका दिनमा कसैले नराम्रो पाउन सक्लान्। व्यवसायमा आज अलिकति निराशाको हात लाग्नेछ है हजुरलाई। आज स्वास्थ्यमा सामान्य रहन्छ, तर कतै अलिकति चोट चपेट लाग्न सक्ला तपाईलाई, त्यसमा पनि ध्यान दिनुपर्छ नि। अफिसमा आज परेशानी अलिकति हुन्छ। आज लभ लाइफमा भने तपाईको यस्तो बनेको छ नि, ब्रेक अप पनि हुन सक्ला, कोही झगडा पनि हुन सक्ला, कोही पुरानो प्यारमा हजुरलाई याद आइरहन्छ, त्यस्ता खालको योग आज देखाइरहेको छ। आमा बुवाको इज्जतका साथमा, भाइ बहिनीका साथमा प्यार हजुरले कुरा गर्नुपर्छ, राम्रो सम्मानको साथ कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गरेर ओम हनुमते नमः 11 पल्ट जपेर आराधना गरेर घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ, नभए बिमार पर्ने जस्तो योग देखाइरहेको छ। आज तपाईको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको कोही धन लगाउँदाखेरि, कोही धन निवेश गर्दाखेरि राम्रो सोच विचार गरेर लाउनु है। कोही उपयुक्त निर्णय लिएर मात्रै, राम्रो मान्छेसित सल्लाह गरेर मात्रै लिनु, नभए धन हानि हुन सक्ला। हजुरले गरेको धनमा आज हजुरको राम्रो लाभ हुन्छ, तर राम्रो सल्लाह गरेर गर्नुभयो भने आज हजुरको धन सम्पत्तिमा ब्याङ्क ब्यालेन्स बढ्नेछ। ब्याङ्किङ क्षेत्रमा जुड्नेहरूको पनि यति लाभ हुन्छ नि, हजुरलाई राम्रो लागिरहन्छ। स्वास्थ्यमा राम्रो हुने योग देखाइरहेको छ। आज हजुरको कामलाई लिएर कोही प्रदर्शन हुन सक्ला, नाम कमिन सक्ला, त्यस्ता खालको योग देखाइरहेको छ। लभ लाइफमा भने आज प्यार बढ्नेछ, हजुरको राम्रो परिवारसित कुरा पनि हुन सक्ला र आज हजुरको फ्यामिलीमा कोही पाहुना घरमा आउन सक्लान्, घरमा खुसीको माहौल रहन्छ हजुरको। तपाईले आज के उपाय गर्नु भने नि गणेश भगवानलाई लड्डु चढाउनु सक्नुहुन्छ भने मक्खन अलिकति चढाएर घरबाट निस्किनु, तपाईको यति लाभ हुन्छ नि, शुभ भएर जान्छ। आज जसको विवाह भएको छैन, त्यसको विवाहको योग्य छ, त्यसको आज राम्रो समाचार पनि आउन सक्ला। हजुरको लाकी नम्बर आजको 4, सेतो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आज तपाईको ग्रहले कस्तो गराउँछ, के गर्दा राम्रो हुन्छ? आज नि तपाईले सोचेको सपना पुरा हुने दिन बनेको छ। दिशा राम्रो बन्नेछ, महत्त्वपूर्ण कदम आज उठाउनु राम्रो हुन्छ। चाहे जेही पनि काम होस्, तपाईले अगाडिदेखि परियोजना बनाएर काम गर्नुभयो भने, आरम्भ गर्नुभयो भने कोही व्यक्तिगत लक्ष्यमा प्राप्त हुने आज दिन बनेको छ। हजुरको भाग्यले साथ दिन्छ। हजुरको आज स्वास्थ्य पनि राम्रो रहन्छ। केही बदलावको लागि आज सोच भइरहन्छ। सेयर मार्केटमा, व्यवसायमा आज एकदम बढिया दिन छ, राम्रो खुसीको दिन हुन्छ। स्वास्थ्यमा राम्रो रहन्छ। जागिरमा साथीको सहयोग राम्रो पाइन्छ, काम बन्नेछ हजुरको। आज लभ लाइफमा भने कोही दिन हजुरको कुरा अलिकति हिचकिचाउने, या अलिकति कुरा काट्ने त्यस्तो हुन सक्ला नि। नम्रता रहन आज हजुरको लागि राम्रो हुन्छ। आजको दिनमा परिवारमा कोही सन्तानको साथमा हजुरलाई मस्ती फुर्ती गर्न मन गइरहन्छ। तपाईले आज के उपाय गरेर घरबाट निस्किनु भने नि शिव भगवानलाई स्मरण गरेर ओम नमः शिवाय 11 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई यति राम्रो हुन्छ। हजुरले जे सोचेर निस्किनुहुन्छ त्यो पुरा पनि हुन्छ। कोही ठुलो कम्पनीमा जागिरको अफर पनि आउन सक्छ। तपाईको जागिर छैन भने त्यति राम्रो योग आज हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ मकरलाई। मकर राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज धार्मिक कार्यमा, आध्यात्मिक कार्यमा, गतिविधिमा हजुरको मन यति भइरहन्छ नि, म धर्म कर्म गर्छु, पूजामा ध्यान दिन्छु, धर्मको आयोजन गर्ने मन भइरहन्छ र शान्ति अनुभव बनाएर बस्नुपर्छ, राम्रो भएर जान्छ। आज हजुरको काम राम्रो बन्नेछ। धनलाभको योग आज देखाइरहेको छ। स्वास्थ्य पनि आज राम्रो रहन्छ। काम छोडेर आराम गर्नेतिर आज हजुरलाई मन गइरहन्छ। जागिरमा, पढाइमा होस्, आज हजुरको प्रयास राम्रो हुनेछ। बाहिर जानेका लागि हजुरको आज दिन राम्रो बन्नेछ। कहीँबाट बाहिर यात्राको योग देखाइरहेको छ। आमा बुवाको हजुरले खुसीका लागि काम गर्नुपर्छ, राम्रो भएर जान्छ। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, अनुभव गर्नुपर्छ। विवाहमा, रोमान्समा आज समय बित्नेछ, हजुरको राम्रो लागिरहन्छ। हजुरलाई घर परिवारको साधारण हालत रहन्छ। सदस्यसित राम्रो तालमेल बठाएर बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ है। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि पिपलको फेदमा जल चढाएर चाहिँ घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ र आज लाभ पनि हजुरलाई हुने दिन देखाइराखेको छ। र हजुरको आज केही तोफानले गर्दा केही अलिकति हानि हुन सक्ला नि, त्यति गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 7 रातो रङ लिनु राम्रो हुन्छ। जाउँ कुम्भ राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा स्वास्थ्यमा सुधार भएको देखिन्छ, तर हजुरले धैर्य बनाएर सन्तुलन बनाएर पार गर्नुपर्छ। जागिरमा होस्, व्यवसायमा होस्, फाइदा हुन्छ, परिणाम राम्रो आज आउने योग देखाइराखेको छ। व्यवसायमा गति बढ्नेछ हजुरको। कोही राम्रो मान्छेसित आज भेट होला। हजुरको स्वास्थ्यमा सामान्य बनिरहन्छ र गाडी चलाउँदाखेरि भने नि सम्भलिएर चलाउनुपर्छ, नभए एक्सिडेन्ट हुन सक्ला, चोट चपेट लाग्न सक्ला। जागिर गर्नेहरूको पढाइ लेखाइमा आज यात्रा गर्नु पर्ला। र कुम्भ राशिलाई लभ लाइफमा भने आज दाम्पत्य जीवनमा जान सक्ला, लभ लाइफबाट नि विवाहमा जान सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। परिवारमा कोही बच्चाका साथमा आज धर्मको आयोजन गर्ने हजुरको मन जान्छ या कहीँ जानु पर्ला। घरमा मिठो मिठो कुरा गरेर आज तपाईँले दिन पार गर्नुभयो भने तपाईँले आनन्दको स्वर्गको समय पार हुनेछ। तपाईँले आज के उपाय गर्नु भने नि घरमा तुलसीको फेदमा जल चढाएर घरबाट निस्किनु राम्रो हुन्छ। सन्तानको सुख पाइन्छ, त्यति गर्नुभयो भने आजका दिनमा तपाईँको लाकी नम्बर 6 निलो रङ लिनु राम्रो हुन्छ। जाउँ मीन राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भन्दा आजको दिनमा साथीसित या हजुरका पाहुनासित आउन जान भइरहन्छ। बुवाको समर्थन राम्रो पाइन्छ, कार्यमा सफलता पाइन्छ। हजुरको आफ्नो निजा सम्बन्धमा गहिरो हुनेछ आजका दिनमा। व्यवसायमा आर्थिक स्थितिमा पनि आज लाभ हुने दिन देखाइराखेको छ। प्रत्याशित हजुरलाई आज लाभ हुन्छ तपाईँले चेष्टा गर्नुभयो भने। स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला, बाहिरको खानामा बस्नुपर्छ, हजुरले अलिकति सावधानी रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। जागिर गर्नेहरूको आज हजुरको उपरमा अलिकति दबाब, अलिकति काम ज्यादा हुन्छ है, अलिकति ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज प्यार हजुरको अलिकति चिन्ताजनक हुन्छ कि भन्ने योग तपाईँका ग्रहले भनिरहेको छ। र आज परिवारमा दुःखको केही कुरा समाचार आउन सक्ला है, र अलिकति धैर्य लिन चाहिँ हजुरले राम्रो हुन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि पिपलको तल, वृक्षका तल जल चढाउनु र 3 पाक घुरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कोही अप्रिय घटना हुने रहेछ भने पनि काटिएर जान्छ, नभए कोही दुःखको समाचार आज पाउन सक्ने हजुरलाई दिन देखाइराखेको छ। आजको लकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ।